म नेपाली एफएम निर्मित दिआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। आज असार 15 गते राष्ट्रिय धान दिवस मनाइँदैछ। सरकारले 23 वर्षअघि असार 15 गतेलाई धान दिवस घोषणा गरी हरेक वर्ष मनाउँदै आएको छ। यसै दिन रोपाइँ महोत्सव पनि मनाइन्छ। त्यसैगरी प्रत्येक वर्ष असार 15 गतेमा किसानले खेतमा काम गरी दही चिउरा खाएर मनाउने चलन छ, जसले थकित किसानलाई शक्ति दिने विश्वास गरिन्छ। अर्कोतर्फ गण्डकी प्रदेश सभामा प्रस्तुत आर्थिक वर्ष 2083 का मुनि 84 कोलम्ब बजेट आइतबार पारित भएको छ। विश्वकप फुटबलमा क्यानाडाले दक्षिण अफ्रिकालाई हराउँदै अन्तिम 16मा प्रवेश गरेको छ। सोमबार लस एन्जलसमा भएको खेलमा क्यानाडा विजयी भयो। त्यस्तै नेपाल राष्ट्र बैंकले सोमबारको लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ, जसमा अमेरिकी डलरको खरिद दर 150 रुपियाँ 74 पैसा र बिक्री दर राखिएको छ। विश्वकपमा जापान ब्राजिलसँग खेल्दा उत्साहित छ भने जर्मनीले पाराग्वेसँग खेल्नुअघि प्रदर्शन उकास्ने चुनौती सामना गर्नुपर्नेछ। मौसमको कुरा गर्दा मुलुकका केही स्थानमा मनसुनी वायुको प्रभाव कायम रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशमा वर्षा हुने पूर्वानुमान छ। खेलकुदमा नेदरल्यान्ड्स र मोरक्को मङ्गलबार अन्तिम 32मा भिड्दैछन्, जहाँ स्टार खेलाडीहरूको चर्चा छ। अन्तमा त्रिवी शिक्षण अस्पतालले सोमबारदेखि स्वास्थ्य बीमा पुनः सुरु गर्ने जनाएको छ, जसले बहिरङ्ग सेवामा पहुँच दिनेछ। विस्तृत समाचारको लागि जानुहोस् nilonepal.com।